प्रस्तुत छ 2079 साल श्रावण महिनाको 13 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्द मृणलाभम दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, शुभ रहोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पनि मिल्नेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी राखिएको छ। पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा पनि न्यूनीकरण हुन्छ भनेर यसरी बताइएको छ। पहिलोपल्ट हाम्रो धर्मज्योतिष युट्युब च्यानलमा हजुरहरूले भिडियो हेर्दै हुनुहुन्छ, राशिफल श्रवण गर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, श्रवण गर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि हजुरले प्राप्त गर्न सक्नुहुनेछ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर, लाइक र कमेन्ट गरेर थप हामीलाई हौसला पनि प्रदान गर्न नभुल्नुहोला। विक्रम सम्वत 2079 साल श्रावण महिनाको 13 गते शुक्रबारको राशिफल हो यो। तदनुसार ईसाबी सन् 2022 जुलाई महिनाको 29 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथुवा प्रतिपदा तिथि आज मध्यरात्रिको 12:01 त्यस पछाडि द्वितीय। तिष्य नक्षत्र आज बिहानको 9:46 त्यस पछाडि अश्लेषा। सिद्धियोग आज रात्रिको 7:29 त्यस पछाडि व्यतिपात। किंस्तुघ्नकरण आज बिहानको 11:12 त्यस पछाडि बब। कर्कट राशिमा चन्द्रमा, श्री सूर्य कर्कट राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा पूर्व। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:26, सूर्यास्त बेलुकाको 6:53 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज गुला धर्म आरम्भ हुने दिन रहेको छ, बाघ दिवस रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 10:30 मध्याह्नको 12:11 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:33 बेलुकाको 5:14। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। यदि यही समयमा कतै यात्रामा निस्कनु पर्यो भने पनि थोरै जौ खानुभयो भने राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 5:27 बिहानको 10:30 शुभ बेला मध्याह्नको 12:11 दिउँसोको 1:52 अभिजित मुहूर्त पूर्वाह्नको 11:44 मध्याह्नको 12:38। यो समयमा कुनै पनि नयाँ काम कार्य हजुरहरूले थालनी गर्न सक्नुहुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कर्कट राशिमा चन्द्रमा, साथमा सूर्य र बुध पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि सातौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि नवम भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि दशौं भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि बाह्रौं भावमा मिथुन राशिमा शुक्र। यस्तो अवस्थामा ग्रहहरूले आज कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था भए पनि अन्य ग्रहको भने सामान्य शुभ फल तपाईहरूलाई मिल्नेछ। त्यसै कारणले गर्दा आज पशुधन र जमिनबाट सामान्य फाइदा उठाउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। कृषि क्षेत्रमा तपाईहरू सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रै समय मान्न सकिन्छ। तर आज तपाईहरूले पनि विशेष खानपान आदिमा चाहिँ सुधार ल्याउनुहोला। आज काँचो, कचिलो, चिल्लो, चाप्लो धेरै पिरो खाँदा तपाईहरूलाई ज्यादा असर गर्ने देखिएको छ। स्वास्थ्य कमजोर रहनाले सोचेको उपलब्धि तत्काल नपाइए तापनि तपाईहरूले चाहिँ निरन्तर आफ्नो काममा बिस्तार बिस्तार गरेर अघि बढ्नुभयो भने दिनको अन्त्यमा चाहिँ लाभ लिन सक्ने समय पनि रहन्छ। आज मातृधन आदिको उपयोगबाट सामान्य फाइदा उठाउन सक्ने समय लागि देखिएको छ। आफ्ना गल्ती, कमी, कमजोरी तपाईहरूले चाहिँ विशेष महसुस गर्नुहुनेछ र विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्ने मौका पनि प्राप्त गर्नुहुन्छ र सुधार पनि हुन्छ भन्ने स्थिति देखिएको छ। आज काममा माता पिता आदिको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज बिल्कुल नयाँ काममा हात लगाउनु चाहिँ तपाईहरूका लागि पटक्कै राम्रो हुँदैन। कुनै पनि नयाँ चिजवस्तुहरू लामो समयसम्म टिक्ने खालका नयाँ भौतिक केही चिजवस्तुहरू किन्दै हुनुहुन्छ भने आजको दिनमा महँगोमा पर्न सकिन्छ अथवा किनिन्जेल त केही खुसी मिल्ला, किनेर घरमा ल्याइसकेपछि अथवा निश्चित स्थानमा ल्याइसकेपछि फेरि तपाईहरूमा केही असन्तुष्टि ज्यादा रहन सक्छ। त्यसैले केही समय पर्खिनु तपाईहरूका लागि उचित हुनेछ। आज तपाईहरूले खर्च वर्च आदिमा पनि केही कन्ट्रोल गर्नुपर्छ। साथीभाइ आदिले तपाईहरूलाई उकास्न सक्ने सम्भावना देखिएको छ। कहीँ समस्यामा पर्नुभएको छ, विभिन्न अप्ठ्यारोमा पर्नुभएको छ भने चाहिँ तपाईहरूलाई साथीभाइ आदिले सहयोग गर्छन् भन्ने स्थिति पनि रहन्छ, तर धेरै विश्वास गरिहाल्नु पनि हुँदैन। आज तपाईहरूले चाहिँ सिन्दुरे रङको अधिकाधिक प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। कतै लगानी गर्नु पूर्व तपाईहरूले धेरैपल्ट सोच्नुहोला, वर्ष केही दिन पर्खिएको राम्रो हुनेछ। वैदेशिक क्षेत्र तपाईहरूका लागि सामान्य लाभदायक देखिएको छ। आज विद्यार्थी वर्ग आदिमा पनि केही न केही अल्छीपना बढ्ने दिन देखिएको हो। आज पठन पाठन आदिमा त्यति तपाईहरूको रुचि रहँदैन कि भन्ने स्थिति देखिएको छ। डर चिन्ता तपाईहरूमा ज्यादा रहने दिन देखिएको छ। आज तपाईहरूले पनि सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने केही हदसम्म राम्रो हुनेछ। आज शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, सहयोगी राशि धनु, इष्ट देवता रिद्धि सिद्धि कार्य सिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले प्रतिस्पर्धामा उत्रनु परे तापनि प्रतिस्पर्धीहरूलाई परास्त गर्न सक्नुहुनेछ। आज आम्दानीका स्रोतहरू पनि बढ्ने समय तपाईहरूका लागि देखिन्छ। तर ज्यादा तपाईहरूले हतार गरेर कुनै पनि काम गर्नुभन्दा सुस्त तरिकाले अगाडि बढ्नुहोला, धैर्यवान बनेर अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने मात्र लाभ लिन सक्नुहुन्छ। कृषि क्षेत्रमा अगाडि बढ्ने कृषक वर्ग आदिका लागि कुरा गर्दा आजको समय राम्रो मान्न सकिन्छ। घर परिवारमा देखिएका विभिन्न चुनौती आदिको निवारण गर्ने समय तपाईहरूका लागि देखिन्छ। आज सामाजिक कार्यमा अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। दाजुभाइ, बन्धु बान्धव, इष्ट मित्र, छर छिमेकी आदिसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। केही खटपट थिए भने यो सम्बन्धलाई सुधार गर्न पाउँदा तपाईहरू पनि खुसी रहन सक्ने समय चाहिँ देखिएको छ। आज मान सम्मान आदिमा वृद्धि हुने समय तपाईहरूका लागि देखिन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि केही फुर्सद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा अलि राम रमाइलोतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने पनि देखिएको छ। रोजगार अथवा बन्द व्यापार आदिको क्षेत्र तपाईहरूका लागि आजको समय निकै राम्रो पनि मान्न सकिन्छ। आज वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ अलि चिन्ता लिनुपर्ने अवस्था देखिएको छ अथवा तपाईहरूमा चिन्ता बढ्ला, तर दैनिक गर्ने काम धन्दा आदिमा चाहिँ खटेर लाभ चाहिँ लिन सक्नुहुनेछ। आज तपाईहरूले खर्च वर्च आदिमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ भन्ने समय देखिएको छ। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुको शरीरमा अझ ऊर्जा थपिनेछ। स्वास्थ्यमा पनि केही समस्या देखिएका छन् भने यी समस्यामा सुधार आउनेछ। आज तपाईहरुले रोकिएका कामहरूलाई दोहोऱ्याएर अगाडि बढाउनुभयो, प्रयत्न गर्नुभयो भने विशेष राम्रो हुन्छ भन्ने समय देखिएको हो। कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्ने सोच विचार तपाईहरुमा आउने देखिएको छ। आज तपाईहरुले घरेलु विभिन्न चाहिँ चिजवस्तुहरू, आज तपाईहरुले चाहिँ दैनिक उपभोग्य चिजवस्तुहरूको जोहो गर्ने समय पनि देखिएको हो। गृहिणी वर्ग आदिले पनि सामान्य रमाउन सक्ने समय हो। विद्यार्थी वर्ग आदिले पनि राम्रो लाभ लिने समय चाहिँ देखिएको छ। पठन पाठनमा ध्यान केन्द्रित हुन्छ भने प्रेमी प्रेमिकालाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मकर, इष्ट देवता माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा रहिरहेको अवस्था हो। द्वितीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई यो फल मिलिरहेको अवस्था छ। आज तपाईहरूमा सामुदायिक भावनाको विकास हुने देखिएको छ। अरूको हित गर्ने सोच विचार तपाईहरूमा आउनेछ। राम्रो फाइदाको योग पनि देखिएको हो देखिनलाई। तर दिनको सुरुवातमा तपाईहरूमा अलिकति कहीँ न कहीँ अल्छीपना पनि बढ्न सक्छ। दिन ढल्किँदै जाँदा चाहिँ पराक्रममा वृद्धि हुन्छ भन्ने स्थिति देखिएको छ। विगतको श्रमबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको हो। आज धन प्राप्तिका लागि पनि राम्रो समय मान्न सकिन्छ। रोकिएका काम आदिलाई अगाडि बढाइरहँदाखेरि बीचमा उत्पन्न भएका विभिन्न समस्याहरू पनि तपाईहरूमा परिरहँदाखेरि साथीभाइ आदिले सहयोग गर्छन् भन्ने स्थिति देखिएको छ। आज विशेष सभा समारोह आदिमा सहभागी बन्ने मौका पनि मिल्न सक्दछ अथवा साथीभाइ आदिसँग घुलमिल हुन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ आफ्नो विचारले धेरैलाई आफूतिर आकर्षित गर्न सक्नुहुनेछ। आज धेरै व्यक्तिहरू तपाईहरूप्रति चाहिँ केही न केही आकर्षित हुन सक्छन् र तपाईहरूले चाहिँ अरूलाई चाहिँ प्रसन्न बनाउन सक्नुहुन्छ। प्रशंसकहरू बढ्छन् भन्ने समय देखिएको छ। शत्रुहरू पनि केही हदसम्म कमी हुन्छन्। आज तपाईको अहित चाहने व्यक्तिहरू अलिक कम हुन्छन् भन्ने खालको समय देखिएको छ। आज घर गृहस्थमा गृहिणी वर्ग आदिले पनि सामान्य लाभ लिन सक्नुहुनेछ। आज बोलेर पनि अरूलाई प्रभावित बनाउने समय चाहिँ देख्न चाहिँ देखिएको छ। हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरुको शरीरमा स्वतः ऊर्जा बढ्नेछ, स्वतः ऊर्जा प्राप्ति हुनेछ। तपाईहरूले चाहिँ अलिकति सकारात्मक सोच विचार पनि राख्न सक्नुहुनेछ। केही नयाँ चिजवस्तुहरू जोड्ने अथवा तपाईहरूले चाहिँ केही भौतिक चिजवस्तुहरूको प्रयोग गर्ने समय देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा बसेर कामकाज आदिमा व्यस्त हुनुहुन्छ भने पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाका बीचका समस्यालाई पनि हल गर्न सक्ने समय तपाईहरूका लागि हो। केही खटपट थियो, समस्या थियो भने तपाईहरूले ती समस्यालाई हल गर्ने प्रयत्न गर्नुहोला। आज पति पत्नी बीचमा पनि केही न केही सामिप्यता बढ्नेछ। तपाईहरू बीचमा चाहिँ केही न केही माया मोह बढ्नेछ भन्ने समय देखिएको छ। आज तपाईहरू विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय हो भने आज लाभ पनि मिल्न सक्दछ भन्ने समय चाहिँ देखिएको छ। तर तपाईहरूमा ज्यादा चिन्ता, ज्यादा डर रहने समय भएका कारणले गर्दा आज तपाईहरूले आत्मबल चाहिँ अलिकति वृद्धि गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। नियम र अनुशासनको पालना गरेर अगाडि बढ्नुहोला। यसो गर्नुभयो भने राम्रो हुनेछ। कृषि क्षेत्र राम्रो रहनेछ भने खेलकुद क्षेत्र पनि शुभ देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि कुम्भ, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज अन्न लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज हाँके ताकेको काममा सफलता मिल्ने समय तपाईहरूका लागि देखिन्छ। आज पारिवारिक भेटघाटको समय तपाईहरूका लागि देखिएको छ। विशेष व्यक्तिलाई भेट्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने समय हो। प्रवास क्षेत्रमा हुनुहुन्छ, अलिकति आफ्ना घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ भने पनि केही वार्तालाप हुन सक्दछ। आज तपाईहरूबाट टाढा भएका अथवा रिसाएका व्यक्तिहरू पनि तपाईहरूप्रति आकर्षित हुनेछन् भन्ने समय देखिएको छ। आज अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन्छन्, कुनै पनि काममा सघाउने व्यक्तिहरू भेटिन्छन् भन्ने समय देखिन्छ। धन आर्जनको योग तपाईहरूका लागि देखिएको छ। आज विभिन्न कामको प्रस्ताव आउन सक्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्ने समय देखिएको छ। विगतको सफलताले पनि काम गर्नका लागि थप तपाईहरूलाई हौसला मिल्छ भन्ने समय देखिएको छ। आज खानपान आदिमा चाहिँ सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गरे मात्र स्वास्थ्य राम्रो रहला। हेलचेक्र्याइँ गर्नुभयो भने अलि समस्यामा परिएला। आज तपाईहरूले चाहिँ रचनात्मक कामहरू सुरु गर्ने समय पनि देखिएको छ। तपाईहरूले प्रतिस्पर्धा गर्नु पर्ने समय पनि हो, तर प्रतिस्पर्धामा आफ्नो जित हुने समय देखिएको छ। बुद्धिको उपयोगले प्रतिष्ठा जोगाउन सफल हुन सक्नुहुनेछ। आज बलभन्दा बुद्धिको उपयोग गर्नुहोला, दिमाग खियाउने काम गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। ईर्ष्या गर्नेहरूलाई पनि तपाईहरूले मेहनतको पाठ सिकाउन सक्नुहुन्छ अथवा ईर्ष्या गर्ने व्यक्तिहरूले आफैले हार खान्छन् भन्ने स्थिति देखिएको छ। विभिन्न स्रोत साधनहरू तपाईहरूले जुटाउन सक्ने समय पनि देखिएको छ। हिम्मत गर्नुहोला, अघि बढ्ने प्रयत्न गर्नुहोला। आज पुरुषार्थले तपाईहरूले लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने, छात्र छात्रा आदिले पनि तपाईहरूले चाहिँ सेतै रङको प्रयोग गरेर अगाडि बढ्नुभयो भने पठन पाठनमा ध्यान केन्द्रित पनि हुनेछ भने तपाईहरूलाई राम्रो पनि हुन्छ भन्ने स्थिति देखिएको छ। आज वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले नआत्तिकन आफ्ना काम धन्दा आदिमा अगाडि बढ्ने प्रयत्न गरे शुभ हुनेछ। आज तपाईहरू प्रेमी प्रेमिका आदिले पनि एक अर्कालाई बुझ्न सक्ने समय हो। आज तपाईहरूले चाहिँ एक अर्काका समस्यालाई पनि हल गर्न सक्नुहुन्छ र तपाईहरूको चाहिँ प्रेम सम्बन्धलाई अझ प्रगाढ बनाउन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। गृहिणी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले भने अलि होस पुर्याउनुहोला। आज चोट पटक आदिबाट बच्नुपर्ने समय देखिएको छ। आजको दिनमा तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि शुभ दिन हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मीन, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। द्वादश स्थाने रुजम धन नाश भन्ने फल आज पनि चन्द्रमा ग्रहबाट तपाईहरूलाई मिलेको अवस्था छ, तर नआत्तिनुहोला। आज भने अन्य ग्रहको सामान्य शुभ फल पनि तपाईहरूलाई मिल्नेछ। आज चिताउँदै नचिताएका कुनै पनि काममा तपाईहरूले सक्रिय रहनुपर्ने समय हो। घर परिवारका सदस्यहरूबाट अलि टाढा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूले सामान्य काम गर्दाखेरि पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज आर्थिक सङ्कट हुँदाहुँदै पनि व्यापार व्यवसाय आदिमा लगानी बढाउनु पर्ने समय तपाईहरूका लागि देखिएको छ। तपाईहरूले गर्ने दैनिक उद्योग धन्दा आदिमा अगाडि बढिरहनु भएको छ भने सामान्य लाभ लिन सक्नुहुन्छ।
अझ स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्नुहुन्छ भने तपाईहरुका लागि राम्रो समय आज पनि देखिएको छ। आज घर सल्लाह अनुसार तपाईहरुले कुनै पनि काम गर्नुहुन्छ भने समझदारी हिसाबले तपाईहरु अगाडि बढ्नुहुन्छ भने तपाईहरुका लागि राम्रो हुनेछ। आज दाम्पत्य सम्बन्धमा बेलुकाको समयमा चाहिँ सामान्य किचलो उत्पन्न होला, तर दिनभरि भने त्यस्तो साह्रो खराब नै हुने समय चाहिँ होइन। आज मनको डर उत्साहमा रूपान्तरित हुने योग पनि देखिएको छ। आज अट हिम्मत र पराक्रम तपाईहरुमा बढ्ने समय त हो हुन त, तर आज तपाईहरुलाई दोस्रो व्यक्तिहरूले उकास दिन सक्ने अथवा यसको मतलब तपाईहरुलाई हौस्याउन सक्ने, अलिकति उकासेर चाहिँ बिगार्न सक्ने सम्भावना पनि देखिएको छ। त्यसैले धेरै अरूको भर पर्नुभन्दा पनि आफ्नै हिसाबले तपाईहरु अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईहरुले चाहिँ रातो रङको अधिकाधिक प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने बीचबीचमा आउने विभिन्न समस्याहरूबाट तपाईहरुले बच्न सक्नुहुनेछ। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सक्नुहुन्छ भन्ने स्थिति रहन्छ। यसको विपरीत तपाईहरु हिँड्नुभयो भने चाहिँ आज तपाईहरुले सोचे जस्तो अलि हुँदैन भन्ने स्थिति पनि देखिएको छ। आज आफ्नो स्वास्थ्यमा पनि विचार पुर्याउनुहोला। उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। खानपान आदिको समय पनि अलिकति केही फेरबदल पनि हुन सक्दछ र तपाईहरुलाई केही असर पनि गर्न सक्छ। यो कुरामा विचार पुर्याउनुहोला, अलिकति सचेत रहनुहोला। आज विशेष तपाईहरुले चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहिरहनु पर्ने समय देखिएको छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुहोला, आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुभयो भने बिस्तार बिस्तार गरेर तपाईहरु पनि सफल बन्न सक्नुहुनेछ। आज तपाईहरु चाहिँ जस्तै कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपाया धोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्नुहुनेछ। तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक कर्मी हुनुहुन्छ, तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि शत्रुहरू बढ्छन्, होस पुर्याउनुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि मेष, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहिरहेको अवस्था हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले आफूले गरेको निर्णय सही भएको महसुस गर्नुहुनेछ। आज तपाईहरूले केही खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज परिस्थिति अनुसार तपाईहरू चल्न सक्नुहुनेछ, अघि बढ्न सक्नुहुन्छ भन्ने स्थिति रहन्छ। आम्दानीको अनुपातमा खर्चको मात्रामा केही न केही बेलुकाको समयमा चाहिँ वृद्धि हुन्छ कि भन्ने समय पनि हो। त्यसैले अलिक खर्च वर्च आदिलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयत्न गर्नुभयो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ। गरेका कामबाट तपाईहरूलाई प्रशस्त फाइदा मिल्ने पनि समय हो, तपाईहरू खुसी पनि रहन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। कृषि, पशुपालन अथवा दैनिक बन्द व्यापार आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। तपाईहरूका विभिन्न कामहरू अड्किएका छन्, तपाईहरूले चाहिँ जति गर्दाखेरि पनि कामलाई अगाडि बढाउन सक्नु भएको छैन अहिलेसम्म भने आज प्रयास गर्नुहोला, केही हदसम्म तपाईहरूलाई राम्रो हुन सक्दछ। आज तपाईहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विशेष तपाईहरूको शरीरमा ऊर्जा थपिनेछ, तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने स्थिति देखिएको छ। अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई केही सहयोग गर्नुपर्ने अवस्था रहन सक्दछ। कहीँ तपाईहरूले दान पुण्य आदिका लागि पनि अघि बढ्न सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। आफूले चाहिँ केही हदसम्म मेहनत गर्ने काम चाहिँ गर्नुहोला, लाभ पनि मिल्छ। अनि तपाईहरूले चाहिँ दोस्रो आफ्ना साथीभाइ इष्टमित्र आदिसँग चाहिँ नयाँ नयाँ विषयमा चाहिँ चर्चा गर्न सक्ने, छलफल गर्न सक्ने समय पनि देखिएको छ। आज प्रेमी प्रेमिका आदिले पनि आत्तिरहने समय चाहिँ होइन। आज तपाईहरूलाई सामान्य भए पनि समय सुधार हुनेछ भन्ने समय देखिएको छ। आज कृषि क्षेत्रमा सक्रिय रहने कृषक वर्ग आदिका लागि विशेष राम्रो समय मान्न सकिन्छ। अनि तपाईहरूले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ। तर तपाईहरूलाई पनि आजको दिन सामान्य ठिकठिकैको मान्न सकिन्छ। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, उच्च पद ओहदामा रहने व्यक्ति हुनुहुन्छ भने अलि संयमी भएर आफ्नो काममा अघि बढ्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुँदै जानेछ। आज स्वास्थ्यमा पनि केही समस्याहरू थिए भने यसमा सुधार गर्न सक्नुहुनेछ। खेलकुद क्षेत्र पनि सामान्य शुभ हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरू सफल हुने देखिएको छ। आज दिमाग लगाएर कुनै पनि काम गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। हाकिम वर्ग, गुरु वर्ग, विशिष्ट व्यक्तिहरूको विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। अथवा अग्रज व्यक्तिहरूबाट तपाईहरूलाई साथ र सहयोग मिल्छ, आशीर्वाद मिल्छ भन्ने समय देखिएको छ। अहिलेको लगानीले दीर्घकालमा केही फाइदा पुर्याउन सक्छ, तर लगानी गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। घर परिवारका सदस्यहरूसँग सरसल्लाह गरेर अघि बढ्दा तपाईहरूलाई राम्रो हुनेछ। भूमि, वाहन, पैतृक सम्पत्ति आदिको प्रयोगबाट तपाईहरूलाई सामान्य भए पनि लाभ मिल्छ भन्ने स्थिति देखिएको छ। मान्यजन आदिको साथ र सहयोग तपाईहरूलाई मिल्ने समय पनि देखिएको हो। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। सामाजिक क्षेत्रमा काम गरिरहने महानुभावहरूका लागि विशेष राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। आज चिताएको काममा सोचे जस्तै सफलता मिल्ने समय पनि तपाईहरूका लागि रहन्छ। दाजुभाइ आदिमा आत्मीयता बढ्ने समय हो। केही सम्बन्धमा सुधार गर्नुपर्ने छ भने अघि बढिहाल्नुहोला, तपाईहरूलाई राम्रो हुनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुन्छ। आज तपाईहरूले एक अर्का बीचका समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा अगाडि बढ्दै हुनुहुन्छ। आफ्नो पेसा व्यवसायलाई सम्हाल्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। पहिलेको उपलब्धिले पनि काम गर्नका लागि अझ तपाईहरूमा उत्साह बढ्छ, जोस बढ्छ, जागर चल्छ भन्ने खालको समय देखिएको हो। सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरू छात्र छात्रा, विद्यार्थी वर्ग आदिले पनि सेतो रङको प्रयोग गर्नुहोला, विशेष राम्रो हुनेछ। आज तपाईहरूमा केही न केही स्मरण शक्तिमा वृद्धि हुने समय पनि देखिएको छ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गरेर लाभ लिन सक्ने समय देखिएको छ। आज गृहिणी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। घर गृहस्थमा आफू काममा खटिरहँदा लाभ मिल्छ, खुसी मिल्छ नै भन्ने समय हो। तर अलि बेलुकाको समयमा चाहिँ आफ्नो मुख छुच्चो बन्छ कि यसमा भने कन्ट्रोल गर्नुहोला। खेलकुद क्षेत्र राम्रो तपाईहरूका लागि मानिन्छ भने कृषि क्षेत्र पनि सही छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 75% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृपलाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज पनि तपाईहरूले विशेष आफ्नो पेसा व्यवसाय आदिमा अगाडि बढिरहँदाखेरि सामान्य लाभ लिने समय चाहिँ देखिएको छ। आज व्यावसायिक लाभदायी यात्राका लागि केही समय अनुकूल पनि मान्न सकिन्छ। आज साथीभाइ आदिसित तपाईहरूको भेटघाट हुन सक्छ, तपाईहरू घुलमिल हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आकस्मिक लाभ तपाईहरूलाई मिल्ने पनि देखिएको छ। आज तपाईहरूले केही जिम्मेवारी प्राप्त गर्ने समय पनि देखिएको हो। नयाँ काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि चाहिँ अलि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु भए तपाईहरूलाई राम्रो होला। रोकिएका काम धन्दा आदिलाई अगाडि बढाउनका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेष काम सम्पादन हुन्छ भन्ने समय देखिएको छ। आज परोपकार र धार्मिक क्षेत्रमा तपाईहरूको रुचि बढ्छ, त्यस क्षेत्रमा कतै लगानी गर्ने सोचविचार आउँछ भन्ने समय पनि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहिरहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज अरूको विषयमा ज्यादा चासो लिन थालियो भने चाहिँ झमेलामा परिन्छ। आफ्नै काम धन्दा आदिमा तपाईहरूले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई सफलता मिल्छ। विभिन्न हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि शुभ समय, राम्रो समय मान्न सकिन्छ। तपाईहरूलाई राशि अनुसार आजको ग्रह गोचर अनुसार विशेष लाभ मिल्ने नै देखिएको छ। आफूले अलि मेहनतलाई बढाउनुहोला। तपाईहरूले पनि रातो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूमा राम्रो हुनेछ। आज आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्ने पनि देखिएको छ। विवादित विषयलाई हल गर्न सक्नुहुनेछ। झै झगडा, मुद्दा, मामिला आदिबाट आफू दूर रहने प्रयत्न गर्नुहोला। तर इमर्जेन्सी कतै आफूले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आए तापनि आफ्नो जित हुन्छ भन्ने स्थिति चाहिँ देखिएको छ। त्यसैले निडर बनेर नियम र अनुशासन आदिको पालन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि आजको समय सकारात्मक नै देखिएको हो। अरूको हित सोचेर अघि बढ्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। प्रेमी प्रेमिकालाई पनि राम्रो समय मान्न सकिन्छ भने खेलकुद क्षेत्र पनि तपाईहरूका लागि शुभ देखिएको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। सहयोगी राशि कर्कट, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा रहिरहेको अवस्था हो, तर नआत्तिकन तपाईहरू धैर्यवान बनेर अगाडि बढ्नुहोला। अन्य ग्रहको केही शुभ फल तपाईहरूलाई मिलिरहेको अवस्था चाहिँ छ। आज आकस्मिक तपाईहरूलाई लाभ मिल्ने देखिएको छ। काम बिग्रने भयले तपाईहरूलाई सताउन सक्ला, तर तपाईहरूले अलि बढी ज्यादा आत्मबल र हिम्मत बढाएर अघि बढ्नुहुन्छ भने बिग्रन लागेको कामलाई पनि तपाईहरूले फेरि सपार्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज केही चुनौती आदिको सामना भने तपाईहरूले गर्नुपर्ने देखिएको छ। इष्टदेव आदिको पूजा अथवा उपासना गर्दा तपाईहरूलाई विशेष फाइदा मिल्छ भन्ने स्थिति देखिएको हो। सानातिना काम र घरेलु समस्या आदिलाई हल गर्नका लागि तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज गोप्य रहस्य तपाईहरूले पत्ता लगाउन सक्नुहुन्छ। नसोचेको कुनै पनि क्षेत्रमा आफूले चाहिँ काममा खट्नुपर्छ भन्ने स्थिति देखिएको हो। घर परिवार जनको पनि तपाईहरूलाई सामान्य साथ र सहयोग प्राप्ति हुन्छ भन्ने समय देखिएको छ। तर आज भर्खर चिन्जान भएका व्यक्तिहरूबाट भने अलि बच्ने प्रयत्न गर्नुहोला। तपाईहरूलाई अरूले फाइदा लिन सक्छन् भन्ने स्थिति तपाईहरूका लागि देखिएको छ। आज समयमा होस नपुग्नाले केही फजुल खर्चमा वृद्धि हुने पनि देखिएको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा पहेँलो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। विभिन्न अशुभतामा कमी हुँदै जान्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले अग्रज व्यक्तिहरूको आशीर्वाद जरुर लिनुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ। तपाईहरू गृहिणी वर्ग आदिले केही अपजस खेप्नुपर्ने समय देखिएको छ। आज अरूका लागि जतिसुकै राम्रो गरे तापनि आफूलाई अरूले नराम्रो गर्न सक्दछन् भन्ने दिन देखिएको छ। आज सकारात्मक सोच राखेर अघि बढ्ने व्यक्तिहरूले भने लाभ लिन सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले पनि सकारात्मक सोच राखेर अगाडि बढ्नुहोला। आज तपाईहरूका लागि चाहिँ शत्रु वृद्धि हुन्छन् भन्ने खालको समय देखिएको हो। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि भने राम्रो समय मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा बसेर दैनिक काममा खटिराख्नु भएको छ भने तपाईहरूलाई आत्तिरहनु पर्ने समय चाहिँ होइन। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा केही अल्छीपना आफूमा बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले पनि पहेँलो रङको अधिकाधिक प्रयोग गरेर अगाडि बढ्नुभयो भने चाहिँ केही हदसम्म राम्रो होला कि नत्र भुलक्कड बानीले सताउन सक्छ भन्ने स्थिति देखिएको छ। आज आफ्नो स्वास्थ्यको बारेमा तपाईहरूले अलि विचार पुर्याउनुहोला, अलि खानपानलाई सुधार गर्ने प्रयत्न गर्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने समय देखिएको छ, नत्र बेलुकाको समयमा विवाद पर्ला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्टदेवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको पनि भाग्यबल 50% नै रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने जनहरूका लागि महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले अलि बढी ज्यादा दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय देखिएको छ। घर परिवार जनको साथले तपाईहरूमा केही न केही नयाँ आशा पलाउँछ भन्ने समय देखिएको छ। कामको चाप र थकाइबाट तपाईहरू मुक्त रहन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। केही विश्राम पाउने समय पनि देखिन्छ अथवा आफूले काममा खटिरहनु परे तापनि तपाईहरू खुसी नै रहन सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज मित्रताको बन्धन कसिन सक्ने दिन तपाईहरूका लागि देखिएको हो। आज अतिथि आदिका रूपमा आफूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। प्रयत्न गर्दा व्यावसायिक कामबाट पनि राम्रो लाभ लिन सक्नुहुन्छ। पेसा व्यवसाय आदिमा अगाडि बढिरहँदा तपाईहरूलाई विशेष फाइदा मिल्छ भन्ने समय देखिएको हो। कतै रमाइलो यात्राको सम्भावना देखिएको छ। विभिन्न अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने स्थिति देखिएको छ। आज तपाईहरूले चाहिँ राम रमाइलो आदिमा ध्यान केन्द्रित गर्ने समय पनि देखिएको हो। आज तपाईहरूले सुन्दर पहिरनमा ठाँटिने सोच राख्न सक्नुहुनेछ। व्यक्तित्वमा केही निखारता आउने समय पनि देखिएको हो। आफ्ना गल्ती कमी कमजोरी आदिलाई तपाईहरूले पनि सुधार गर्न सक्नुहुन्छ भन्ने दिन देखिएको छ। आज तपाईहरूले हल्का कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा अगाडि बढ्नुहुन्छ भने बीचमा आएका केही बाधा व्यवधान आदिलाई तपाईहरूले छिचोल्न सक्नुहुनेछ अनि लाभ मिल्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरूले लाभ लिन सक्ने समय देखिएको हो। साझेदारी पेसा व्यवसाय आदिमा संलग्न रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि विशेष शुभ समय मान्न सक्नुहुनेछ। आज तपाईहरूले पनि हल्का कालो कालो खैरो खैरो रङको प्रयोग गर्नुभयो भने विशेष सफलता मिल्ने सम्भावना ज्यादा रहन्छ। आज तपाईहरूमा चाहिँ अलि बढी ज्यादा बेलुकाको समयमा चाहिँ चिडचिडेपना बढ्न सक्छ, यसलाई कन्ट्रोल गर्नुभए तपाईहरुलाई राम्रो हुन्छ भन्ने स्थिति देखिएको छ। अनि आज तपाईहरुले चाहिँ कतै खेलकुद आदिमा पनि ध्यान केन्द्रित गर्न सक्ने समय चाहिँ देखिएको हो। आज तपाईहरु समाजसेवी हुनुहुन्छ, समाज सेवा गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज तपाईहरुले धेरै व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्ने समय पनि देखिएको छ। आज तपाईहरुले नआत्तिकन धैर्यवान बन्नुहोला। विशेष तपाईहरु कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्षम बन्नुहुनेछ भने खेलकुद क्षेत्र पनि राम्रो नै देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा पश्चिम। सहयोगी राशि कन्या, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार आज पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले साथीभाइ आदिसँग घुलमिल हुने समय देखिएको छ। साथीभाइ आदिले सकेको साथ र सहयोग तपाईहरूलाई गर्छन् भन्ने समय पनि देखिएको हो। आज शत्रु र प्रतिद्वन्द्वी आदिको चलखेल आदिलाई बुझ्न तपाईहरूले सक्नुहुनेछ, उनीहरूको योजनालाई थाहा पाउन सक्नुहुन्छ, जस कारणले गर्दा तपाईहरूलाई दैनिक काम गर्नका लागि केही सहज हुनेछ। आज आम्दानी बढ्ने समय तपाईहरूका लागि देखिएको हो। देख्नलाई तर हेलचेक्राइ नगरिकन अलिकति धैर्यवान बनेर सुस्त सुस्त तरिकाले अगाडि बढ्नुहोला। आज वैदेशिक क्षेत्रमा रहेर कामकाजमा व्यस्त रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले आफ्ना काम कार्य आदिमा अघि बढ्न सक्नुहुनेछ। पुराना लेनदेन आदिमा तपाईहरू चाहिँ अल्झिराख्नु भएको छ अथवा विभिन्न बाँकी भक्यौता आदिको समस्या तपाईहरूलाई परिरहेको छ भने ती समस्या आदिलाई हल गर्न तपाईहरू सक्षम बन्नुहुनेछ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ ध्यान केन्द्रित गरेर अगाडि बढिरहँदाखेरि तपाईहरूका नजिकका मित्रहरूले पनि साथ दिनेछन्, घर परिवारका सदस्यहरूले पनि साथ दिनेछन् अनि तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने समय देखिएको हो। आज तपाईहरूले चाहिँ केही हदसम्म प्रवास क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूले भर्खर चिन्जान भएका व्यक्तिहरूसँग चाहिँ अलि बच्नुहोला, धेरै ठुल्ठुलो आर्थिक कारोबारहरू नगर्नुहोला। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा ध्वासे अथवा खैरो रङको प्रयोग गर्नुभए राम्रो हुन्छ। तपाईहरूका विभिन्न अशुभतामा कमी हुन्छ र विभिन्न समस्याहरूबाट तपाईहरू मुक्त रहन सक्नुहुनेछ। आज तपाईहरूले आवश्यक भौतिक साधनहरू जुटाउन सक्नुहुनेछ। हुन त बिल्कुल नयाँ काम धन्दा आदिमा अगाडि बढिरहँदा चाहिँ अलि सचेत हुनुहोला। हुन त पूर्ण खराब समय त होइन, तर जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूको श्रमको पनि उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि शुभ समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले सामान्य रमाउन सक्ने समय पनि देखिएको हो। बेलुकाको समयमा चाहिँ आफूमा चिडचिडेपना बढ्न सक्छ, रिस राग आदिलाई कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ है भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जोसिलो बन्न सक्नुहुन्छ, हँसिलो खुसिलो बन्न सक्नुहुन्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि केही हदसम्म सकारात्मक समय, राम्रो समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि तुला, इष्टदेवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने जनहरूका लागि, महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा रहिरहेको अवस्था हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरुले दिन उत्साहपूर्ण तरिकाले व्यतीत गर्न सक्ने देखिएको छ। आज स्वास्थ्यमा देखिएका केही समस्याहरू छन् पुराना पुराना भने त्यसमा केही सुधार आएको महसुस गर्नुहुनेछ। तपाईहरुमा शरीरमा चाहिँ केही न केही ऊर्जा थपिन्छ, तपाईहरुको चाहिँ विभिन्न समस्याहरू हल हुँदै जान्छ भन्ने स्थिति देखिएको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरुलाई मिल्ने देखिएको छ। आज सानातिना काम धन्दा आदिमा तपाईहरु सक्रिय भइरहनुपर्छ भन्ने स्थिति पनि देखिएको हो। आज बोलीकै भरमा तपाईहरुले विशेष काम सम्पादन गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि देखिएको हो। आज आम्दानी बढाउनका लागि पनि उचित समय मान्न सकिन्छ भने नयाँ सवारी साधन प्राप्तिको योग पनि तपाईहरुका लागि सामान्य रूपमा देखिएको छ। केही नयाँ चिजवस्तुहरू किन्ने सोच विचार तपाईहरुमा आउन सक्दछ। सन्तति, भाइ बहिनी आदिका समस्यालाई हल गर्नका लागि तपाईहरु सक्रिय रहनुपर्छ भन्ने समय पनि देखिएको हो। आज घर परिवारका सदस्यहरूसँग आत्मीयतामा वृद्धि हुन्छ भन्ने समय देखिएको छ। आज मेहनत गर्दा जीवनशैलीमा केही परिवर्तन आउँछ भन्ने समय देखिएको छ। विभिन्न अवसरहरूले तपाईहरुलाई पछ्याउने समय पनि देखिएको छ। अरूलाई प्रभावित बनाएर आफूले फाइदा लिन सक्नुहुन्छ। आफूले चाहिँ दाम इनाम प्रतिष्ठा कमाउने बेला देखिएको छ। तपाईहरुले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभए राम्रो हुनेछ, शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। आज दिगो काममा जग बसाउने मौका तपाईहरुलाई मिल्नेछ। पदासीन व्यक्तिहरूले तपाईहरुलाई साथ दिन्छन्, सहयोग गर्छन् भन्ने समय हो। उच्च पद ओहदामा रहने व्यक्तिहरूसँग तपाईहरुको साँठगाँठ रहन सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने पनि देखिएको छ। आज तपाईहरुले अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ भने आफ्नो ठाउँ, आफ्नो चाहिँ देश स्थिति अनुसार तपाईहरु अगाडि बढिरहँदा ग्रह गोचरले चाहिँ राम्रो फल दिइरहेको अवस्था छ। तपाईहरुले नआत्तिकन अगाडि बढ्नुहोला। हल्का पहेँलो रङको प्रयोग विद्यार्थी वर्गले गर्नुभयो भने अझ तपाईहरुलाई राम्रो हुनेछ, शुभ फल मिल्नेछ भन्ने स्थिति देखिएको छ। आज वैदेशिक क्षेत्रमै बसेर कामकाज आदिमा व्यस्त रहिरहने महानुभावहरूलाई पनि राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने स्थिति देखिएको छ। आजको दिनमा तपाईहरुले खर्च वर्च आदिमा भने अलिक कन्ट्रोल गर्नुभए राम्रो हुन्छ। सकारात्मक सोच विचार तपाईहरुमा आउँछ भन्ने समय हो। खेलकुद क्षेत्र पनि सामान्य राम्रै मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री।